ल, अब यो स्क्रिनमा हेर्ने हो भने सबैभन्दा पहिला म पोस्टको लागि एउटा साइज लेख्छु। साइज रहेको छ हाम्रो, म 1080 बाई 1080 को पिक्सलको साइज लेख्छु है। 1080 बाई अलरेडी मैले लिइसकेको छु। रेजुलेसन यसमा 300 र कलर मोड RGB राखेर म एउटा साइज लेखेँ है त। यो मेरो पोस्ट, सोसल मिडिया पोस्टको लागि हो। एन्ड यसपछि सबैभन्दा पहिला म मेटेरियल्सहरू लिएर आउँछु, जुन मैले अलरेडी यहाँ राखेको छु दसैँ पोस्ट भनेर है। यो सबै तपाईँहरूलाई चाहिएछ भने मैले यसको डिस्क्रिप्सन लिङ्कमा पनि यो डिजाइनसँगै यो मेटेरियल्सहरू पनि एड गर्छु, जसले कि तपाईँहरूलाई सिक्न र यो डिजाइन बनाउन एकदमै सजिलो हुन्छ। सो मैले सिम्पली यहाँ ड्र्याग एन्ड ड्रप गरेँ र सबै हाम्रो चाहिने सबै मेटेरियल्सहरू आइसकेको छ। र सबैभन्दा पहिला त म आफ्नो डिजाइनमा आएर है, यहाँ पहिला म कन्टेन्ट लेख्छु। कन्टेन्ट रहेको छ बडा, र यसमा म फन्ट युज गर्छु 001 अरब बिके है त। र फेरि कपी गरेर यसलाई म बडा दसैँ लेखिदिएँ एन्ड को बडा दसैँको, त्यसपछि हार्दिक मङ्गलमय शुभकामना। सबैभन्दा पहिलो काम भनेको हाम्रो कन्टेन्ट नै हो है। कन्टेन्ट नभएसम्म चाहिँ हामीलाई डिजाइन गर्न एकदमै डिफिकल्ट हुन्छ। त्यसैले सबैभन्दा पहिला हामीले कन्टेन्टलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। ल, यो ठिक छ। त्यसपछि हार्दिक मङ्गलमयलाई पनि म छुट्याउँछु है कि होइन, छुट्याउनु पर्दैन होला, सँगै लेख्थेँ नि। त्यसपछि यसलाई म अलिकति सानो गरेर राखिदिएँ। अहिले जस्ट मिलाउन खोजिरहेको छु अलिअलि है। यसको थिम म सोच्दैछु के गर्ने भनेर। एन्ड यसलाई पनि यसरी माथि राखौँ, यो ठिक छ। अब यसमा बाँकी रह्यो यतापट्टिको के के छन् हाम्रो, सबैलाई ल्याउँ। पहिला त म यसमा यो काइटलाई लिएर आउँछु है। सिम्पल यसलाई मैले ड्र्याग एन्ड ड्रप गरेँ एन्ड यसको साइजलाई अलिकति सानो गरौँ र यसलाई पनि स्मार्ट अब्जेक्टमा मैले यसलाई कन्भर्ट गर्छु है। र स्मार्ट अब्जेक्ट सानो, सरी, स्मार्ट अब्जेक्ट राख्नको लागि अथवा स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नको लागि मैले एउटा सर्टकट की युज गर्ने गर्छु, जुन रहेको छ कन्ट्रोल अल्ट फुल स्टप है। अब यो तपाईँहरूले पनि कस्टम अथवा आफ्नै तरिकाले पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँले सबैभन्दा पहिला एडिटमा जाने, एडिटमा गइसकेपछि यहाँ रहेको छ किबोर्ड सर्टकट एन्ड किबोर्ड सर्टकटमा गएर तलपट्टि हेर्ने हो भने हाम्रो अब स्मार्ट अब्जेक्ट त लेयरमा हुन्छ कि, त्यसैले हामीले लेयरमा गएर तल जाने हो भने यहाँनिर हामीलाई स्मार्ट अब्जेक्ट भेटिन्छ है। अनि अलिकति तल गएँ, यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट टु स्मार्ट अब्जेक्ट्स र यसको सर्टकट की मैले यसमा कन्ट्रोल अल्ट है, कन्ट्रोल अल्ट फुल स्टप राखेको छु है त। एन्ड यति गरिसकेपछि डाइरेक्ट ओके गरिदिएपछि है यसलाई के गर्न सकिन्छ त, कन्भर्ट टु स्मार्ट अब्जेक्ट। म फेरि गरिदिन्छु कन्ट्रोल अल्ट स्मार्ट अब्जेक्ट है त। यसरी हाम्रो टाइम अलिकता भयो भने सेभिङ हुन्छ। ल, यसलाई अलिकति सानो गरौँ, यसलाई म यता एडजस्ट गर्छु। अहिले मिलाएको छैन, जस्ट त्यो चिजहरूलाई मैले ल्याउने कोसिस गरेको छु। यहाँ मैले पेस्ट गरेँ, फेरि यसलाई पनि यहाँबाट सानो गरौँ and convert to smart object. अब यहाँनिर मैले किन यसलाई सानो गराएर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरेको भन्दाखेरि because कि यो फाइलको जुन साइज छ अथवा जुन यो इमेजको साइज एकदम ठुलो थियो एन्ड त्यो गर्दाखेरि स्क्रैच डिस्क are फुल भनेर चाहिँ अप्सन आउँछ। यो म्याक्सिमम् मेरो केसमा हुन्छ किनकि फाइल अलिकता, सरी, फाइल साइज अलिकता मेरो, सरी, स्टोरेज अलिकता मेरो कमै छ, त्यस कारणले। र फेरि यतापट्टि गएर म यसलाई रिमुभ गरिदिएँ, कन्ट्रोल डब्लु है यसको सर्टकट की। यसलाई पनि यो चाहिएन, दुईवटा मात्रै राख्दा ठिक होला, यो पनि चाहिएन। ल, एन्ड यसलाई हामी लास्टमा ल्याउँछौँ, अरू यसलाई पनि ल्याइहालौँ, कन्ट्रोल सी, यता लगेर कन्ट्रोल भी एन्ड यसलाई पनि यहाँ राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट नत्र control alt full stop and यसलाई पनि यहाँबाट म सानो गर्छु। यता अब सबैभन्दा पहिला हाम्रो यहाँ काम रहेको छ टेक्स्टहरूलाई मिलाउने है त। म यहाँ गएर टेक्स्टलाई मिलाउँछु, बडालाई अलि सानो गरौँ, दसैँलाई अलि ठुलो, किनकि हाम्रो मेन पढ्दाखेरि हामीले सुरुमै देख्नुपर्ने भनेको दसैँ हुन्छ। यसलाई अलिकति सानो गर्छौँ, दसैँको म यसलाई करिब करिब यति राखिदिन्छु, बडा दसैँ, दसैँलाई अझै अलि ठुलो गरौँ, त्यो ठिक छ। कोलाई अलि यता, बडालाई अलि यता राखिदिन्छु। ल, एन्ड यसपछि जुन यो पिङ रहेको छ, पिङलाई म साइजलाई अलिकति सानो गरेँ एन्ड दसैँसँग यसरी एड गरिदिन्छु है। ल यो भयो। अब यसको कलरको कुरा गर्दाखेरि मलाई यो ग्रिन ठिक लाग्यो, सो बडामा मैले यही ग्रिन कलर पिक गर्छु। अल्ट ब्याक स्पेस, यता पनि अल्ट ब्याक स्पेस एन्ड दसैँमा रेड कलर ठिक हुन्छ, अल्ट ब्याक स्पेस। अब यो पिङलाई पनि डबल क्लिक गरेर लेयर स्टाइल ल्याएँ एन्ड यहाँ कलर ओभरलेमा गएर यसलाई पनि म यहाँबाट रेड कलर दिन्छु। ओके एन्ड ओके, ल भयो। यसलाई अलिकति यहाँ ल्याउँ। अब यसपछि यो फ्ल्यागलाई मैले फ्लिप गरिदिन्छु, कन्ट्रोल टी राइट क्लिक गरेर होरिजेन्टली यसरी फ्लिप गरिदिउँ। अनि त्यसपछि हार्दिक मङ्गलमय शुभकामना त यही ठिक छ। सबैलाई सिलेक्ट गरेर कन्ट्रोल ए एन्ड यहाँबाट सेन्टर लाइन हार्दिक मङ्गलमयलाई अलिकति सानो गरिदिन्छु ताकि हाम्रो पढ्ने बेला चाहिँ शुभकामनामा बढी फोकस होस् है। हामीले जहिले पनि डिजाइन गर्दाखेरि हाम्रो कुन अब्जेक्ट कुन टेक्स्टलाई हाइलाइट गर्नु छ त्यो कुरालाई हामीले पहिले छुट्याउनु पर्ने हुन्छ है। अब यसलाई पनि अलिकति सानो गरिदिन्छु। यता ठुलो छ भने हाम्रो अर्को साइडतिर अलि सानो राख्नुपर्छ। यो ठिक छ, करिब करिब यति होला। ल एन्ड सबैलाई सिलेक्ट गरेर म यसलाई अलिकति बिचमा ल्याउँछु। अब सेन्टर अलाइन गर्ने भने बिग्रिन्छ है, यो यति राख्दिउँ, त्यो ठिक छ। अझै अलि ठुलो गरेर अलि तल यो ल। एन्ड हार्दिक मङ्गलमयलाई पनि अलि माथि गरिदिउँ, यसलाई पनि हल्का अलि माथि, ल यहाँसम्म ठिक छ। अब यसपछि म माथितिर चाहिँ पत्रिकाहरू एड गर्छु, यसलाई पनि क्लोज गरिदिउँ एन्ड यो पत्रिकालाई कन्ट्रोल सी, यता आएर कन्ट्रोल भी, यसको ब्याकग्राउन्ड रिमुभ गरौँ, सिलेक्ट सब्जेक्ट गरिदिउँ। अनि त्यसपछि सिलेक्ट सब्जेक्टमा यहाँनिर चाहिँ अलिकति छुटेको रहेछ, म यसलाई ल्यासो टुलले मिलाउँछु। अल्टसँग यसरी ड्र्याग गरेपछि डिसिलेक्ट हुन्छ है, छुटेको पार्टहरूलाई यसरी कभर अप गर्न सकिन्छ। यताको साइड चाहिन्न। अनि यति गरिसकेपछि कन्ट्रोल सिफ्ट I अनि डिलिट, कन्ट्रोल डीले डिसिलेक्ट र यसलाई पनि कन्भर्ट टु स्मार्ट अब्जेक्ट, यसलाई पनि लगेर ठ्याक्कै यहाँनिर लगेर यसरी मैले राखिदिन्छु। ल यो भयो। अब यसपछि राइट साइडको लागि चाहिँ म यो वाला युज गर्छु, कन्ट्रोल सी, यहाँ लगेर control V paste, control alt full stop smart object, यहाँबाट सानो गरौँ एन्ड यसलाई पनि यहाँ लगेर यसरी हामीले एडजस्ट गर्नुपर्छ। अब यता छुटिसकेर कन्ट्रोल टी राइट क्लिक गरेर म यसलाई फ्लिप गरिदिन्छु एन्ड यहाँबाट चाहिँ यसरी रोटेट गरेर एडजस्ट गर्छु माथि। ल यो ठिक छ, करिब करिब ठिक छ। ल यो पनि भयो। अब यो शुभकामनालाई म यसमा यही ग्रिन कलर एड गर्छु अनि हार्दिक मङ्गल, फेरि यो हार्दिक मङ्गलमय हाइलाइट हुन लाग्यो, त्यही भएर यसलाई पनि म ग्रिनमै राखिदिन्छु। अब तलपट्टि अलिकता यसको भेक्टर टेम्पलहरू ल्याइदिउँ न त भनेर म यहाँ गएर भेक्टर टेम्पल नेपालको सर्च गर्नुपर्छ। सो इन्टर गरेर म यहाँ गएर सर्च गर्छु। अलिकता बेटर भएको चाहिएको छ, यसमा पनि कपिराइटै छ। म यो वाला युज गर्छु है, यसलाई युज गर्छु। कन्ट्रोल सीले कपी एन्ड यहाँ लगेर पनि पेस्ट, त्यसपछि मार्की टुलले तलकोलाई रिमुभ गरिदिउँ, कन्ट्रोल डी, अनि यसलाई पनि फिलअप गर्छु है। सिलेक्सन गरेर आइड्रोपरले यो कलर पिक गरेँ and alt back space, control डीले डिसिलेक्ट। अब बल्ल यसको म यो वाइट ब्याकग्राउन्डलाई रिमुभ गर्छु। त्यसको लागि select colour range and colour pick गर्ने, फजिनेसलाई म यसमा फुल गरिदिन्छु, ओके, त्यसपछि डिलिट, कन्ट्रोल डीले डिसिलेक्ट एन्ड लेयर स्टाइलमा गएर म यसमा पनि ग्रिन कलर एड गर्छु है। यो कुनै कम्पनीसँग रिलेटेड मैले बनाएको छैन, यो जस्ट दसैँको लागि शुभकामनाको मात्रै पोस्ट हो है त। एन्ड यसलाई पनि कन्ट्रोल अल्ट फुल स्टपले स्मार्ट अब्जेक्ट अनि त्यसपछि म यसमा एउटा सर्कल एड गर्छु सानो, यसलाई पनि ग्रिन कलर गरिदिउँ, अलिक ब्याक स्पेस ठिकै ठिक हुन्छ होला। यसलाई पनि अलि तल सर्कललाई कन्ट्रोल ए गरेर यहाँबाट अलाइन सेन्टर अलाइन, अनि त्यसपछि यसलाई ऱ्याप गरिदिन्छु। यति ठिक होला। Control T, right click, wrap, अनि यहाँबाट यसरी तलतिर तन्काइदिन्छु। सकेसम्म घुमाउन पाए हुन्थ्यो होला। हल्का यसलाई पनि यहाँ हल्का माथि, हल्का माथि गरिदिउँ। डन। अनि त्यसपछि यसलाई यहाँबाट अलिकता सानो गरिदिउँ र यता ल्याएर ठ्याक्क म यसलाई एडजस्ट गरिदिन्छु। अलिकता यसलाई ठुलो गरौँ, ठिक छ। ल यो भयो। यसलाई करिब करिब कन्ट्रोल ए सेन्टर अलाइन, यसलाई पनि कन्ट्रोल ए सेन्टर अलाइन। ल यो भयो। दसैँ हार्दिक म शुभकामना। अलिकता तल सबैलाई सिलेक्ट, माथि पनि भइसक्यो, यसलाई पनि अलिकता ठुलो गरिदिउँ। अब यो काइट धेरै ठुलो भयो, यसलाई पनि अलिकता सानो गरिदिउँ। यति ठिक छ, किनकि ब्यालेन्स मिलाउन एकदमै डिफिकल्ट हो है डिजाइन गर्ने बेला। ल अब यसपछि दसैँको र बडालाई अलिकता म हाइलाइट गर्छु है। त्यसको लागि लेयर स्टाइलमा जाने, डबल क्लिक गरेर एन्ड स्ट्रोकलाई बनाइदिउँ अलिकता। त्यसपछि ड्रप स्याडोलाई पनि अलिकता म यहाँलाई ब्लरनेसलाई अलिक बढाइदिन्छु है। यहाँ अलिकता फरक आएको छ, स्ट्रोक धेरै भयो, अलिक कम गर्छु, यति ठिक छ। एन्ड ड्रप स्याडोको ओपासिटीलाई अलिकता बढाइदिउँ एन्ड साइजलाई अलिकता कम गरिदिउँ एन्ड ओके। ल यो भयो। फेरि अब यसैलाई पटक पटक म यसमा गएर लेयर स्टाइलमा गएर फेरि डबल क्लिक गरेर स्ट्रोक र ड्रप स्याडो दिनुभन्दा राइट क्लिक गरेर कपी लेयर स्टाइल गर्ने अनि बडामा गएर राइट क्लिक गरेर पेस्ट गरिदिने। पेस्ट भयो। एन्ड डबल क्लिक गरेर म यसको पनि स्ट्रोक र स्याडोलाई अलिकता डाउन गर्छु, यो ठिक छ। स्याडोलाई पनि अलिकता डाउन गरिदिउँ, ल यति ठिक छ। फेरि यसमा गएर राइट क्लिक गरेर कपी लेयर स्टाइल एन्ड यता आएर म यसमा गएर राइट क्लिक गरेर पेस्ट गरिदिन्छु है। यो ठिक छ। यसको पनि अलिकता स्ट्रोक र स्याडोलाई हल्का कम गरिदिउँ, यो ठिक छ। एन्ड यसलाई पनि अलिकता म यहाँबाट यसरी कम गरिदिन्छु, यो ठिक छ। ओके ल यो भयो। I hope कि हजुरहरूलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला है। म यस आजको भिडियोमा एकदमै सिम्पल वेमा चाहिँ तपाईँहरूलाई बडा दसैँको पोस्ट गरेर डिजाइन गरेर देखाएको छु। एन्ड किनकि यसपछि आउने भिडियोजहरूमा मैले भनिसकेँ तपाईँहरूलाई सोरुमसँग रिलेटेड डिजाइनहरू आउँछ, त्यसमा चाहिँ अब तपाईँको जुनसुकै कारहरूको पनि पर्न सक्छ। एन्ड त्यसमा म ओरिजिनल डिटेल्स त हाल्दिनँ कुनै पनि कम्पनीको, जस्ट हजुरहरूलाई देखाउनको लागि चाहिँ त्यो डिजाइन गरेर म देखाउनेछु है त। सो यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला र यो भिडियोजहरूलाई जति सक्दो साथीहरूसँग सेयर गरिदिनु होला है त। यति भन्दै अब फेरि भेट्छौँ हामी अर्को भिडियोमा अर्को टपिकका साथ। हस्, धन्यवाद।